Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ है आजको कक्षामा। आज मैले तपाईहरुलाई कुन विषयवस्तु लिएर आएको छु भन्ने कुरा त यहाँले देखिसक्नु भएको छ स्क्रिनमा हैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 लिएर आएको छु, जसका 20 प्रश्न रहनेछन्। यो निकै थोरै विषयवस्तु पनि हो, तर हामीले यसलाई ध्यान दियौँ भने, अलिकति ध्यान दिएर पढ्यौँ भने यसका प्रश्नहरू मिलाउन सकिने हुन्छ। संविधानसितै जोडिएर आउँछ यो, किनभने नेपालको संविधान 2074 ले स्थानीय तहलाई अधिकार सूची भनेर अनुसूची 8 मा 22वटा अधिकार सूची राखेको मध्ये 8 नम्बरमा आधारभूत र माध्यमिक शिक्षा भनेर राख्यो। 22वटा अधिकार सूची मध्ये 8 नम्बरमा आधारभूत र माध्यमिक शिक्षा भनेर राख्यो, होइन साथीहरू? र त्यही आधारभूत र माध्यमिक शिक्षासँग जोडिएर अब स्थानीय सरकार सञ्चालन ऐनले के गर्यो त 2074 ले त्यो आधारभूत र माध्यमिक तहका लागि स्थानीय तहलाई दिएको अधिकार सूची कति छन् त? 23वटा अधिकार सूची दियो। यो 22 र 23 मा पनि यहाँहरूले जोकिनु भएन है। संविधानले स्थानीय तहलाई दिएको अधिकार सूची अनुसूची 8 अनुसार 22वटा, अनि त्यही 22वटा अधिकार सूचीमा के के गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐन बन्यो 2074 सालमा। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत र माध्यमिक तह त्यो 22वटा मध्ये 8औं नम्बरको आधारभूत र माध्यमिक तह मात्रै हाम्रो शिक्षामा हामीले जान्नु पर्यो होइन। अरू हामीले 21वटा त्यति नबुझ्दा पनि भयो के, पढ्न त पर्यो कि जान्नको लागि पढ्न त पर्यो, तर परीक्षाको दृष्टिकोणले हामीलाई अरू इम्पोर्टेन्स भएनन्। हामीलाई इम्पोर्टेन्ट के भयो त भन्दा आधारभूत र माध्यमिक तह भन्ने भयो। त्यसमा स्थानीय तहलाई चाहिँ कतिवटा अधिकार सूची दियो? 23वटा अधिकार सूची दिएको अवस्था हो। ल, यहाँहरूलाई अब म पहिलो प्रश्नमा लैजान्छु। स्थानीय सरकार सञ्चालन ऐन एकदमै आधारभूत र ऐन त धेरै लामो छ, बुझ्नुभयो त। स्थानीय सरकार सञ्चालन ऐन त 15 परिच्छेदको 121 दफाको होइन, 2 अनुसूची पनि छ क्यारे, लामै छ स्थानीय सरकार सञ्चालन ऐन। किनभने समग्र स्थानीय सरकार 753 वटा स्थानीय सरकारलाई कसरी चाहिँ कार्य प्रणाली सुरु गर्ने, कार्य प्रारम्भ गर्ने, कसरी काम कार्य गर्ने भन्ने सन्दर्भमा निर्दिष्ट गर्ने ऐन हो होइन। ऐन आफैमा ठुलो त छ, धेरै महत्त्वको ऐन पनि हो होइन, धेरै नै महत्त्वको ऐन हो, किनभने एउटा सिङ्गो सरकारलाई सञ्चालन गर्ने ऐन हो अघि। तर हामीले पढ्नुपर्ने कुरा त्यहाँ चाहिँ के छ भने थोरै छ के। हामीले के चाहिँ पढ्नु पर्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र हामीले एउटा दफाको एउटा उपदफा मात्रै पढ्दा हुन्छ होइन। तपाईँको चाहिँ 11(2) ज पढ्दा हुन्छ, दफा 11(2) ज, परिच्छेद 3 को दफा 11(2) ज मा आधारभूत र माध्यमिक शिक्षामा 23वटा अधिकार सूची राखेको छ। त्यो 23वटा अधिकार सूची र दफा 12 नेर चाहिँ फेरि स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ दफा 12 नेर वडा समितिले गर्ने शैक्षिक कामहरू होइन, विकास कार्य र तपाईँको सिफारिस कार्यमा के के छन् भन्ने कुरा त्यति हेरिदिने हो भने र त्यति कुरालाई राम्रोसँग बुझ्ने हो भने हामीले एउटा प्रश्न यसबाट सोधेको प्रश्न चाहिँ मिलाउन सकिन्छ साथीहरू है। ल ल सबैजना साथीहरूलाई हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ आजको कक्षा, नयाँ कक्षामा। आज म तपाईहरुलाई स्थानीय सरकार सञ्चालन ऐन निकै महत्त्वपूर्ण हो यो है, यसको बारेमा तपाईहरुलाई अन्तर्क्रिया गर्नेछु। मैले अघि भनिसकेँ यो ऐन भनेको निकै महत्त्वपूर्ण ऐन हो र यो 2074 सालको कहिले आयो भन्दाखेरि यो असोज 29 गते आयो र यसले स्थानीय सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा स्पष्ट दिशानिर्देश गरेर आयो। यो संविधानको स्थानीय तहलाई दिएको अधिकार अनुसूची 8 अनुसार 22वटा अधिकार अन्तर्गत के गर्ने, के के काम गर्ने भन्ने विषयमा क्लियर पार्न आएको ऐन हो हैन। र यसमध्ये 8औं नम्बरको आधारभूत र माध्यमिक शिक्षा भनेको हाम्रो शिक्षासँग जोडियो। त्यो आधारभूत र माध्यमिक शिक्षामा चाहिँ स्थानीय सरकारले चाहिँ 23वटा काम गर्नु भनेर चाहिँ तोकिदियो, निम्न 23वटा काम गर्नु भनेर तोकिदियो। ती 23वटा कार्य चाहिँ हामीले प्रष्ट बुझेको हुनु पर्यो, त्यसमै आधारित रहेर प्रश्न सोधिरहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074बाट। अब म तपाईँहरूलाई ढिला नगरिकन पहिलो प्रश्न सुरु गर्छु। यहाँहरू तयार हुनुहोला। पहिलो प्रश्न यहाँनिर छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देहायको मध्ये कुन हो? अप्सन ए शिक्षक सरुवा, अप्सन बी शिक्षकको दरबन्दी मिलान, अप्सन सी प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, अप्सन डी माध्यमिक शिक्षाको नीति कानुन मापदण्ड निर्माण। ल साथीहरू कमेन्ट गर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐनमा तपाईँलाई 20 प्रश्न सोध्नेछु र यी 20 प्रश्नमा सोधेका कुरा र छलफल भएका विषयवस्तुले पक्कै पनि तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐनलाई प्रष्ट बुझ्नलाई सहयोग पुग्नेछ। ओके, धेरैजना साथीहरूले मिलाउनु भएको छ। र फेसबुक लाइभ हेर्ने हाम्रो ओटिसको फेसबुक पेजबाट कार्यक्रम लाइभ पनि छ। लाइभ हेर्ने सबै साथीहरूलाई, शिक्षा प्रेमी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहे मैले र तपाईँहरूले पनि कमेन्ट गर्नुहोला है। स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित रहेर आज प्रश्न सोध्नेछु, 20 प्रश्न है। यहाँ ए भन्ने साथीहरू एक दुईजना मात्रै देखिनु भएको छ। शिक्षक सरुवा भन्नुभएको छ। शिक्षक सरुवा भनेर चाहिँ स्पष्ट लेखेको छैन, बरु के छ त शिक्षक दरबन्दी मिलान भन्ने कुरा चाहिँ छ है साथीहरू, शिक्षक सरुवा छैन। प्रमाणीकरण शिक्षक तालिम यो सञ्चालन गर्ने प्रदेशले हो है, प्रदेश शिक्षा तालिम केन्द्रले हो। अनि माध्यमिक शिक्षाको नीति कानुन मापदण्ड निर्माण गर्ने यो भनेको चाहिँ शिक्षाको अथवा माध्यमिक शिक्षाको भनेको यो मन्त्रालयले हो हैन। अनि शिक्षक सरुवा गर्ने काम चाहिँ शिक्षक सरुवा निर्देशिका अनुसार फरक फरक ठाउँलाई तोकिएको छ है त। शिक्षक सरुवा भनेको शिक्षक सरुवा निर्देशिका अहिले 2081 कार्यान्वयनमा छ। त्यो 81 अनुसार चाहिँ शिक्षक सरुवा गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिएको छैन है। विशेष अवस्था, फरक फरक अवस्था छ। भनेपछि हामीले शिक्षक दरबन्दी मिलान भन्ने कुरा हामीले यहाँ अप्सन बी बुझ्नु पर्यो है। Option B, option B, option A होइन है त। ल ए भन्नु भएन। दोस्रो प्रश्न हेरौँ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायको मध्ये कुन पर्दैन? ऐ पर्ने हेऱ्यौँ, अरू तिनवटा नपर्ने थिए, एउटा पर्ने थियो क्वेसन नम्बर 1 मा। अब यसमा नपर्ने भनेको तिनवटा पर्ने छन्, एउटा नपर्ने। नपर्ने हेरौँ त। अप्सन ए अतिरिक्त क्रियाकलाप सञ्चालन, अप्सन बी विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन, अप्सन सी गाउँ वा नगर शिक्षा समिति गठन, अप्सन डी माध्यमिक शिक्षाको परीक्षा सञ्चालन। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ। धेरै साथीहरूले डी भन्नुभएको छ हाम्रो जुम क्लासभित्र। फेसबुक लाइभ हेर्ने साथीहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ तपाईँहरू पनि कमेन्ट गर्नुहोस्, अरू साथीहरूलाई पनि जोड्ने प्रयास गर्नुहोस्। महत्त्वपूर्ण 20 प्रश्नको साथमा स्थानीय सरकार सञ्चालन ऐनसँग सम्बन्धित भएर मैले प्रश्न जोडेको छु। यहाँ चाहिँ तपाईँहरूले डी भन्नुभएको छ, माध्यमिक शिक्षाको परीक्षा सञ्चालन है। यहाँनिर अप्सन बी चाहिँ होइन, यसलाई चाहिँ मिलाउनु पर्यो है। यसलाई के गर्नु पर्यो भने परीक्षा सञ्चालनको कुरा भन्दा नि माध्यमिक शिक्षाको समन्वय है, माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय, माध्यमिक तहको, त्यही भएर साथीहरू झुक्किनु भयो है, तहको शैक्षिक कार्यक्रम समन्वय, कार्यक्रमको समन्वय, ल समन्वय र नियमन गर्ने भन्ने हो नि त होइन। विद्यालयभन्दा बाहिरका शैक्षिक सेवाको नियमन गर्दैन है, अप्सन बी साथीहरू है। यसमा प्रश्न नम्बर 3 हेरौँ त। अब विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। अप्सन ए जिल्ला शिक्षा समिति, अप्सन बी गाउँ तथा नगर शिक्षा समिति, अप्सन सी शिक्षा विकास समन्वय इकाइ, अप्सन डी गाउँपालिका तथा नगरपालिका। ल यसको सही आन्सर यहाँले मिलाउनु भएको छ, गाउँपालिका तथा नगरपालिका।
है त। यसलाई चाहिँ फेरि एकचोटि हेर्नु पर्यो है साथीहरू। यसमा तपाईहरुलाई यो एन्सर चाहिँ गलत हाइलाइट हो है। यो चाहिँ माध्यमिक तहको, यसलाई म फेरि तपाईहरुलाई क्लियर गरेँ है साथीहरू। परीक्षा सञ्चालन यो यस्तै हो है। यो विद्यालय बाहिरको शैक्षिक सेवाको नियमन भन्ने कुरा चाहिँ एउटा पोइन्टमा बन्छ हैन। ट्युसन कोचिङ जस्ता सेवाहरू, जस्तो तपाईहरुको यो कहाँनिर भन्छ भने 17 नम्बरमा छ, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र नियमन भन्छ। अब अप्सन बी चाहिँ तपाईँले अप्सन डी भन्नुभएको थियो यो अवस्थामा हैन। धेरै साथीहरू क्लियर हौँ है, यसमा केही छैन, हामी एकमा क्लियर छौँ, शिक्षक दरबन्दी मिलान चाहिँ होइन। बीमा चाहिँ अप्सन डी हो के, यो गलत एन्सर हाइलाइटमा रहेछ है। यो अप्सन डी माध्यमिक तहको परीक्षा सञ्चालन, यो त सिधै भएन हैन, यसमा क्लियर छ। विद्यालय बाहिरका शैक्षिक सेवाको नियमन भन्ने कुरा चाहिँ पर्ने हो के। यो ट्युसन कोचिङलाई हेऱ्यो भने चाहिँ यो विद्यालयभन्दा बाहिर हुने हुन्, शैक्षिक कार्यक्रम हुन्, त्यसलाई नियमन गर्ने भनेर चाहिँ भनेको छ। भनेपछि एबिसी पर्यो, डी चाहिँ परेन। ल क्लियर हुनुहोस् है, यसमा क्लियर छ साथीहरू भन्नु त। ल दुईको यो भयो। हामी चाहिँ अब हामी कहाँ जाउँ, तिनमा। तिनको चाहिँ डी नै भयो, गाउँपालिका नगरपालिका स्थानीय सरकारै हो। अब चारमा जाउँ है। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा ध्याएको कुन पर्दछ? अप्सन ए प्रधानाध्यापकको नियुक्ति, अप्सन बी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र प्रमाणीकरण, अप्सन सी विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, अप्सन डी शिक्षकको विभागीय कारबाही। कुन पर्दछ भनेको छ है। अब यहाँ प्रधानाध्यापकको नियुक्ति हेर्नुहोस् है, प्रधानाध्यापकको नियुक्ति, यो नियुक्ति गर्ने काम भनेको तपाईँको प्रधानाध्यापकको नियुक्ति स्थानीय सरकारले गर्दैन है। अनि शिक्षकको विभागीय कारबाही त हुने कुरै छैन, विभागीय कारबाही अहिलेसम्म दिएको छैन। अनि विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार भन्यो, अनि बीमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र प्रमाणीकरण पनि भन्यो। फेरि हेर्नुहोस् त, परीक्षण र प्रमाणीकरण भन्छ। भनेपछि यहाँनिर हुन सक्ने भने तपाईँले के भन्नुभयो? बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ यसको। र यसको सही एन्सर अप्सन हेर्नु त, परीक्षण र प्रमाणीकरण भन्ने कुरा हामीले कहाँनिर देख्छौँ? सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन हो। ढाँचा, विद्यार्थी मूल्याङ्कन ढाँचा तयार पनि होइन, प्रधानाध्यापकको नियुक्ति नै होइन, परीक्षण र प्रमाणीकरण भनेपछि अप्सन बी चाहिँ ठिक छ है। यहाँ पनि गलत एन्सरमा हाइलाइट छ। हो, उपलब्धिको परीक्षण र व्यवस्थापन, प्रमाणीकरण भन्ने शब्द छैन है साथीहरू, व्यवस्थापन। ल क्लियर हुनु होला। यो चाहिँ अप्सन बी हजुरहरूले भनेको सही छ है। मूल्याङ्कन ढाँचा तयार गर्ने काम अब यो अलि माथिल्लो लेभलबाट हुन्छ, त्यो ढाँचालाई कार्यान्वयन गर्ने काम मात्रै होला, विभागीय कारबाही हुँदैन, नियुक्ति गर्ने काम चाहिँ हुँदैन है, नहुने कुरा दिएको छैन। अप्सन बी ठिक छ है। स्थानीय सरकार संशोधन 2074 अनुसार 5 नम्बरको प्रश्न हेर्नुहोस्। गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य कुन पर्दैन? फेरि पर्दैन है त। आधारभूत शिक्षाको समकक्षता निर्धारण, स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। अब हेरौँ त कुन पर्दैन। ओके, कुन पर्दैन भनेको छ है। कुन पर्दैन हेर्नु त, तल डीबाट हेरौँ। शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास भन्ने तपाईँको यो पर्छ है। कर्मचारीको तालिम तथा क्षमता विकास भनेको छ 22 नम्बरमा। अनि माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, सनी गर्ने, माध्यमिक तहको शैक्षिक कार्यक्रमको सनी गर्ने, के गर्ने?
सनी गर्ने, समन्वय र नियमन गर्ने त्यो भनेको छ 20 नम्बरमा है। स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन भनेर भनेको छ। यो चाहिँ कतिमा भनेको छ? नम्बर हेऱ्यो भने 19 नम्बरमा छ क्यारे होइन। स्थानीय पुस्तकालय र वाचनालय होइन। यहाँ आधारभूत शिक्षाको समकक्षता र समकक्षता निर्धारण यो गर्दैन है साथीहरू। समकक्षता भनेको अहिलेसम्म सिडिसीले भन्दा अरूले गरेको छैन है। पहिला चाहिँ जिल्ला स्तरमा पनि समकक्षता 5 कक्षाको लागि 8 कक्षाको लागि जिल्लामा समिति हुन्थ्यो होइन, समकक्षता निर्धारण समिति भन्ने। यो भनेको शिक्षा नियमावलीमा व्यवस्था छ, तर स्थानीय तहलाई त्यो अधिकार चाहिँ समकक्षताको अधिकार चाहिँ छैन है साथीहरू। समकक्षता भनेको इक्विभ्यालेन्स है। मिथिलेश पौडेल हो कि के हो तपाईँको थर है, सरले सोध्नु भएको छ। समकक्षता भनेको इक्विभ्यालेन्स के बराबरी हो भनेर प्रमाणित गर्ने भने, उस्तै मान्यता दिने, उत्तिकै मान्यता दिनको लागि चाहिँ प्रमाणित गर्ने भन्ने भनेको यो चाहिँ छैन। अप्सन ए पर्दैन। 6 नम्बर हेरौँ, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? आधारभूत विद्यालय को भएछ? विद्यालय खोल्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए वडा समिति, अप्सन बी गाउँ तथा नगर शिक्षा समिति, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी गाउँ नगरपालिका। ल, यो साथीहरूले मिलाउनु भएको छ। यो अप्सन डी भन्ने साथीहरू हुनुहुन्छ यसमा। ओके, सबैजना साथीहरू कमेन्ट गर्नुहोला है। एकदमै महत्त्वपूर्ण प्रश्न, 20 प्रश्नको साथमा छु, स्थानीय सरकार सञ्चालन ऐन 2074 सँग जोडिएर। ओके, यहाँ यसमा अलिकति बाँडिनु भयो, यसको वडा समितिको कार्य हो है। यो चाहिँ वडा समितिको कार्य हो, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। सिफारिस कार्यभित्र वडा समितिको 3टा कार्य छ साथीहरू है। वडा समितिको सिफारिस कार्यभित्र 3टा कार्य एकदमै महत्त्वपूर्ण। आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने र विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने है। विद्यालय खोल्न, आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालय ठाउँ सारी गर्न सिफारिस, विद्यालयको कक्षा थप गर्न सिफारिस। यी 3टा सिफारिस कार्य वडाले गर्ने कार्य हो। विकास कार्यमा अरू पनि छ, सिफारिस कार्यमा 3टा सिफारिस कार्य यहाँहरूले सम्झिनु होला। अब प्रश्न नम्बर 7 मा जाउँ है त। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार गाउँ वा नगरपालिकाको काम देखाएको मध्ये कुन हो? फेरि कुन हो भनेपछि 3टा होइन। अप्सन ए नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, बी आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन, सी विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, डी पाठ्यक्रम तथा पाठ्य सामग्री विकास कार्यान्वयन तथा परिमार्जन। ल, एकदमै महत्त्वपूर्ण प्रश्न यो साथीहरू, तपाईँले कतिले मिलाउनुहुन्छ? ल सरर कमेन्ट गरौँ, कसैले नि ढिला नबसौँ न। यत्रो साथीहरू हुनुहुन्छ, खै कमेन्ट तपाईँहरूको, खै यहाँ कमेन्ट गर्ने भनेको त सीमितले मात्रै गर्नुभएको छ है। ओके, बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। साथीहरू मिक्स आयो, तर सी चाहिँ धेरैको आयो है, आएको कुरा भन्नुपर्छ। तपाईँले कमेन्ट, साथीले के कमेन्ट गरेर देख्नु भएको छ कि देख्नु भएको छैन? यो सिन नहुने बनाइदिनु पर्यो के। होस्टमा को हुनुहुन्छ ल हेर्नु त, कमेन्ट साथीको नदेखिने बनाइदिनुहोस्। हो, यसको एन्सर अप्सन सी हो। यो एकदम झुक्किनु भयो तपाईँहरू है। जो जो साथीले सी भन्नु भएन तपाईँहरू लरबरिनु भयो क्या, कुनो कुनो जस्तो सी पनि होइन कि जस्तो लाग्यो तपाईँलाई होइन, सी पनि होइन कि जस्तो तपाईँहरूलाई लाग्यो होइन। जसले बी भन्नुभएको छ सी होइन जस्तो लाग्यो। नमुना विद्यालय सम्बन्धी नीति कानुन तथा मापदण्ड विकास, यो त गर्दैन, यो त भनेको त मन्त्रालयले गर्छ है। आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापन यस्तो कुरै छैन, अब थपे मात्रै, अहिलेसम्म छैन। अनि पाठ्यक्रम तथा पाठ्यसामग्री विकास कार्यान्वयन तथा परिमार्जन, यो विकास भन्ने कुरा चाहिँ भएन, परिमार्जन भन्ने कुरा नि भएन है त। अब भनेपछि विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण भनेर चाहिँ ठ्याक्कै यही पोइन्ट छ। 10 नम्बरमा हेर्नुभयो भने स्थानीय सरकार सञ्चालन आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी दफा 11(2) ज को बुँदा नम्बर 10 हेर्नुभयो भने ठ्याक्कै यही पोइन्ट हो, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री वितरण। 70 स्थानीय पाठ्यक्रमको चाहिँ हो है फेरि, एकदम राम्रो। पुष्कर बहादुर साईजीको कुरा मन पर्यो मलाई, तपाईँले भने ठिक हो। स्थानीय पाठ्यक्रमको भन्यो भने फेरि हो, स्थानीय पाठ्यक्रमको त सर्वोपरि उसैले गर्छ, विकास कार्यान्वयन परिमार्जन संशोधन के गर्नुपर्ने हो उसैले गर्छ होइन। स्थानीय पाठ्यक्रम भन्यो भने फेरि अप्सन डी हो। कति राम्रो कुरा गर्नुभयो है। प्रश्न नम्बर 8 हेरौँ। विद्यालय ठाउँसारी गर्ने सिफारिस गर्ने कार्य कसको अधिकार प्रकारमा कुन पर्दैन? के भयो यहाँ? कसको अधिकार? वडा समिति, गाउँ तथा नगर शिक्षा समिति, शिक्षा विकास समन्वय इकाइ, गाउँ तथा नगरपालिका। ल, गर्ने कार्य कसको अधिकारमा, कसको अधिकार हो भनौँ न। विद्यालयको ठाउँसारी गर्ने सिफारिस, ठाउँसारी गर्ने सिफारिस गर्ने कार्य। ल के भयो? ल अब यो चाहिँ तपाईँले मिलाइहाल्नुहुन्छ, भर्खरै कुरा भइसकेको छ, कुरा तिनै कुराहरू दोहोरिन्छन् साथीहरू होइन। प्रश्न ल, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार हो? यो वडा समिति सिद्धिहाल्यो, अघि भर्खर पनि कुरा आइरहेछ होइन, तपाईँहरू क्लियर हुनुहुन्छ यसमा है त। अब प्रश्न नम्बर 9 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? यो एकचोटि सोधेको क्वेसन हो है। सामुदायिक, कम्पनी, सहकारी, गुठी। हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐनमा कति प्रकारका चाहिँ तपाईँको 4 किसिमका विद्यालयको कुरा गरेको छ। यो 4 किसिम मध्ये यहाँ एउटा चाहिँ नकिसिम छ। तपाईँले त्यो नकिसिम विद्यालय भनेको त्यो नभनेको प्रकार चाहिँ यहाँ चाहिँ हजुरहरूले जान्नु पर्यो। सामुदायिक ए, बी कम्पनी, सी सहकारी, डी गुठी हो। यहाँ बी सी भन्नुभएको साथीहरू होइन। ल सबैले कमेन्ट गरौँ, सबैले कमेन्ट गरौँ, अल्छी नगरौँ। फेसबुक लाइभ हेर्ने साथीहरू तपाईँले कमेन्ट गर्नुभएकै छैन है। तपाईँले अरू साथीहरूलाई पनि जोड्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न छन्, सेयर गर्नुहोस्, आफ्नो टाइमलाइनमा सुरक्षित गराएर राख्नुहोस् होइन। तपाईँले यति हेर्नु भने स्थानीय सरकार सञ्चालन क्लियर तपाईँलाई हो। धेरै साथीहरूले मिलाउनु भयो, यो चाहिँ कम्पनी भन्ने छैन हो। के के छ त अर्को के छ त भन्नु त? सामुदायिक, सहकारी, गुठी र सामुदायिक कम्पनी भन्दैन है। कम्पनी अन्तर्गत लाने भनेर संस्थागत विद्यालयलाई हो, सामुदायिक, संस्थागत, सहकारी र गुठी। पुष्कर बहादुर साईजी ठिक भन्नुभयो। सामुदायिक, संस्थागत, सहकारी, गुठी, गुठी र सहकारी, सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने भनेर भन्छ। कसलाई? स्थानीय सरकारलाई। कसले? स्थानीय सरकार सञ्चालन ऐन 2074 है त। ओके, क्लियर छ साथीहरू? डन। ल क्लियर छ भने डन लेख्नुहोस् ल। हो, प्राइभेट, गुड, संस्थागत, डन, ओके, क्लियर। ल बुझ्दै पनि जानु, केही कुरा तपाईँलाई अस्पष्ट भयो भने सोध्नु। पछि हामी क्लास पढ्ने बेलामा तपाईँहरूलाई यो 2200वटा के अरे 2300वटा बुँदा तपाईँलाई सम्झने सूत्रको तरिकाबाट हामीले तपाईँलाई सिकाउँछौँ। ल प्रश्न नम्बर 10 हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापनको काम कसले गर्छ? प्रमुख जिल्ला अधिकारी, शिक्षा सचिव, स्थानीय सरकार, वडा कार्यालय। कसले गर्छ यो हेर्नुहोस् त, यो काम पढ्नुहोस्, कसले गर्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापनको कार्य कसले गर्ने व्यवस्था छ? अप्सन ए प्रमुख जिल्ला अधिकारी, अप्सन बी शिक्षा सचिव, हैन, अप्सन सी स्थानीय सरकार, अप्सन डी वडा कार्यालय। ल कमेन्ट गरौँ, कमेन्ट गरौँ है, हो यसरी कमेन्ट गरौँ। सर र एन्सर सही आएको छ। ए भन्नुभएको छ कसैले, कसैले डी भन्नुभएको छ, एका दुई, नत्र सबै साथीहरूले सी भन्नुभएको छ। यो स्थानीय सरकारकै काम हो है, स्थानीय सरकारकै हो। जग्गाको स्वामित्व, नक्साङ्कन भनेको यो 12 नम्बर, सम्पत्ति अभिलेखकरण 12 नम्बरमा होइन हो, होइन र, नक्साङ्कन होइन, सम्पत्ति भनेपछि त ल जग्गाको स्वामित्व 9 नम्बर होइन, हो जग्गाको स्वामित्व सम्पत्ति अभिलेख 9मा गएपछि तपाईँलाई चाहिँ यस्तो आयो। ल स्थानीय सरकारकै भयो। 11 सामुदायिक विद्यालयको शिक्षक दरबन्दी मिलान, विद्यालय नक्साङ्कन तथा विद्यालय समायोजन लगायतको कार्यको अधिकार कुन तहलाई प्रदान गरिएको छ? सङ्घीय सरकार, शिक्षा सचिव, स्थानीय सरकार, वडा कार्यालय। फेरि त्यही कुरा आयो। हेर्नु यसरी सोध्ने हो क्या तपाईँलाई प्रश्न सोद्धा होइन। तपाईँलाई फेरि झ्याट्ट के लाग्न भएन भने यो त अलि ठुलो काम हो, यो त सङ्घीय सरकारको हो कि होइन, यो त सानसानो काम हो, यो त वडाको हो कि भनेर तपाईँको दिमाग डाइभर्ट भयो भने सिद्धि हो क्या त्यो बेला। राइट लाउने बेला के गोला लाउने बेला हुन्छ नि, पोत्ने बेला। सामुदायिक विद्यालयको शिक्षक दरबन्दी मिलान, विद्यालयको नक्साङ्कन होइन तथा विद्यालय समायोजन, यही कुरालाई त लिएर त अहिले तपाईँहरूको प्राथमिक तहको विज्ञापन भइरहेको छैन नि त होइन। 21,000 भन्दा बढी शिक्षकहरू प्राथमिक तहमा बढी दरबन्दी छन् है। तपाईँलाई अब विज्ञापन हुने दरबन्दी पनि काउन्ट गर्दाखेरि त्यत्रो दरबन्दी बढी छ। त्यो दरबन्दी निमाविमा कम दरबन्दी भएको ठाउँमा के किसिम के आधारले समायोजन गर्न सकिन्छ होइन, तपाईँहरूको चाहिँ के छ कुरा भनेर स्थानीय सरकारसँग अहिले के गरिरहेछ भन्दाखेरि विभागले चाहिँ राय सल्लाह मागिरहेछ मन्त्रालय मार्फत होइन। मन्त्रालयले त्यो कुरामा काम गर्दैछ र त्यो काम गरिसकेपछि समायोजन भइसकेपछि बल्ल विज्ञापन हुने भनेको छ। यसै बिचमा अहिले भर्खर तपाईँले नोटिस सामाजिक सञ्जालमा नि देख्नुभयो होला होइन, विभागले फेरि सबै इडिसिओहरूलाई तपाईँको दरबन्दीहरू प्राथमिक तहमा, निम्न माध्यमिक तहमा, माध्यमिक तहमा रिक्त भएका र रिक्त हुन सक्ने दरबन्दीहरू चाहिँ के गरेको छ, माग पनि गरिसकेको छ। त्यसो हुँदा यो विज्ञापन हुँदैन भन्ने कुरामा तपाईँहरू रहनु भएन है। विज्ञापन निश्चित रूपमा हुन्छ, तर केही समय ढिलो भएर मात्रै हुने भयो। तर तपाईँहरूलाई पढ्नको लागि यो मस्त समय हो क्या, फेरि आनन्द एकसुर भएर पढ्नुहोस् है, लाग्नुहोस्। तपाईँहरू बढुवा दिने साथीहरू हुनुहोला, तपाईँहरू चाहिँ लाइसेन्स दिने साथीहरू हुनुहोला, तपाईँहरू चाहिँ खुल्ला आयोग दिने साथीहरू हुनुहोला, शिक्षा सेवाका आयोग, जहाँसुकै काम लाग्ने विषय छ। त्यसो हुँदा तपाईँहरू मेटेरियल जुटाउने, पढ्ने, स्थानीय सरकारकै भइहाल्यो यो अप्सन सी। अब हेरौँ प्रश्न नम्बर 12, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापनको कार्य कुन तहले गर्ने व्यवस्था गरेको छ? विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन, राष्ट्रिय स्तरको सिकाइ उपलब्धि परीक्षण कसले गर्छ भनेर भनेको थियो एकचोटि साथीहरू प्रश्न। राष्ट्रिय स्तरको सिकाइ उपलब्धि परीक्षण भन्यो भने स्थानीय सरकारले गर्दैन है। राष्ट्रिय स्तरको यही प्रश्न है, यही यहाँ ख्याल गरौँ है, यही प्रश्न राष्ट्रिय स्तरको विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण कसले गर्छ भन्यो भने गुणस्तर परीक्षण केन्द्रले, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। तर विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन प्रमाणीकरण भन्ने हुन्न यसमा फेरि होइन। अगाडि राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र प्रमाणीकरण कार्य कुन तहले गर्छ होइन, यही प्रश्न होइन। राष्ट्रिय स्तरमा यस्तो राष्ट्रिय स्तरमा भन्यो हो, राष्ट्रिय स्तरमा। अनि विद्यार्थीको यो व्यवस्थापन नभनेर अब यहाँ के भन्छ? परीक्षण र प्रमाणीकरण। ल हेर्नुहोस् है, परीक्षण र प्रमाणीकरण यति भन्यो भने यो प्रश्नको एन्सर के हो? यो प्रश्नको एन्सर चाहिँ साथीहरू ए हो। यति भन्दा चाहिँ अप्सन ए हुन्छ है। राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र प्रमाणीकरण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। यहाँ गुणस्तर परीक्षण केन्द्र मात्रै भयो होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। त्यसो भए के भन्यो भने के हुने होइन, एकदमै हामीले एकदमै शब्द शब्द केलाएर शब्द शब्दलाई ख्याल गरेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरूलाई मैले यति कुरा भने होइन। ल अब यो यतिकै सेभ गऱ्यो भने यो अर्कोचोटि बिग्रिन्छ, यसलाई त्यही अनुसार हेर्न पर्यो। ल ल यो भन्दा बित्तिकै अप्सन ए हुन्छ। फेरि तपाईँलाई म यहीँनिर क्लियर पारिदिएको है, अप्सन ए हुन्छ। तर अहिलेको क्वेसन त के थियो? राष्ट्रिय स्तरमा भन्ने थिएन। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापनको कार्य कसले गर्छ भन्दा स्थानीय सरकारले। अनि राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र प्रमाणीकरणको काम गर्ने काम कसको हो भनेर एकचोटि यो क्वेसन सोधेको थियो एकचोटि होइन। यो भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको। ल 13 नम्बरमा जाउँ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापनको कार्य कुन सरकारले गर्ने प्रबन्ध गरिएको छ? प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले, वडा कार्यालयले। ल तपाईँहरूले एकदमैसित बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्, क्वेसन बुझ्नुहोस् अनि एन्सर हान्नुहोस्। हो, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन आधारभूत तहको भनेको छ होइन। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सहअभ्या, सहअभ्या भन्ने यसलाई 8 कक्षाको परीक्षा सहअभ्या कसले गर्छ? स्थानीय सरकारले। अब यही कुरा माध्यमिक तहको परीक्षा भन्यो भने त्यो प्रदेश सरकारले है। माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन हुन त अहिले चाहिँ कसले गर्छ भन्यो भने राष्ट्रिय परीक्षा बोर्डले गर्छ। तर के छ भन्दाखेरि नीतिगत रूपमा चाहिँ कसलाई जिम्मा दिने भनिएको छ भन्दा प्रदेश सरकारलाई। कुरो बुझ्नुहोस् है, माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापनको काम कसको? नीतिगत रूपमा प्रदेश सरकारको। काम कसले गरिरहेछ अहिले? सङ्घीय सरकारले। कसले? राष्ट्रिय परीक्षा बोर्डले। तर यहाँ के छ? आधारभूत छ। त्यसो हुँदा आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन कसले गर्छ? स्थानीय सरकारले। हामीले मिलाउनु भएको छ, मैले यसमा थप कुरो पनि जोडिदिएँ तपाईँहरूलाई क्लियर होस् भनेर। ठिक छ है। ल अब प्रश्न नम्बर 14, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन गर्ने काम कसको हो? गुणस्तर परीक्षण केन्द्र, स्थानीय तह, प्रदेश, वडा कार्यालय। यो बाहिर बाहिरको काम चाहिँ वडाले गर्ला होइन जस्तो नि लाग्न सक्छ तपाईँहरूलाई होइन। यो ट्युसन कोचिङ भनेको छ, विद्यालय बाहिर हुने कुरा भनेको छ। तपाईँको अझ यो विद्यालय बाहिर हुने भनेर यहाँ चाहिँ अर्कै सामुदायिक सिकाइ केन्द्र भन्ने अप्सन पनि हुनसक्छ कि एउटा होइन, झुक्काउनलाई तपाईँलाई यो परीक्षण चाहिँ तपाईँको यो अलि ठुलो भयो, यसमा चाहिँ सामुदायिक सिकाइ केन्द्र भयो भने साथीहरूलाई के लाग्न सक्छ? यो त बाहिरको भनेको छ, अब यो सामुदायिक सिकाइ केन्द्रले यस्तै यस्तै हेर्ने होला भन्ने लाग्न सक्छ होइन। तर यो चाहिँ के हो त? यो स्थानीय तहकै हो, यहाँहरू त झुक्किनुहुन्न होइन। यो कसको हो त? स्थानीय तहकै हो। ल 15 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शैक्षिक अधिकारमा कुन पर्दछ? अप्सन ए, यो बुझौँ है, विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, अघि आइसकेको कुरा छ। बी, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन तथा व्यवस्थापन। सी, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। अप्सन डी, माथिका सबै। ल यो माथिका सबै भन्ने अप्सन छ, त्यसो हुँदाखेरि तपाईँहरूलाई यो माथिका सबैले आकर्षण गर्ने भयो, तर कहिलेकाहीँ यो माथिका सबै भन्ने चाहिँ नहुन पनि सक्छ, ख्याल गर्नु पर्यो।
यो माथिका सबै भन्ने लगाउँदा कहिलेकाहीँ बितरा परिन्छ हो। तर यहाँ चाहिँ के छ, अब यो चाहिँ तपाईँको विद्यालयको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण यो 10 नम्बरको बुँदा हो। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार होइन, सञ्चालन तथा व्यवस्थापन, मर्मत सम्भार भनेपछि यो तिर्नी 13 नम्बरको कुरा हो। मर्मत सम्भार गरेपछि तिर्नी भनेर साथीहरूलाई मैले सम्झाउने गर्छु। अनि स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कति राम्रो बुँदा छ, यो लोकल करिकुलमसँग जोडिएको कुरा छ होइन, यो 18 नम्बरको बुँदा हो। त्यसो हुँदाखेरि यो अप्सन डी सबै हुन जान्छ है। गुणस्तर अभिवृद्धि, पाठ्य सामग्री वितरण 10 कक्षालाई गर्ने भन्ने सम्झिनुहोस्। यो चाहिँ 10 नम्बरमा नि छ, 10 अङ्कले सबै सम्झाउँछ कि त्यो तपाईँले 1 देखि 23 सम्मका सबै अङ्कले सबै बुँदा सम्झाउने टेक्निकबाट चाहिँ म तपाईँहरूलाई यो सिकाउने गर्छु साथीहरू। कति साथीहरूले मैले त्यो टेक्निकबाट सिकेर कण्ठ बनाएर नि बस्नु भएको छ यो 23वटा बुँदा होइन। अब यो रिटर्नमा त अझ लेख्नुपर्ने हुन्छ साथीहरू, समस्या त्यहाँ छ नि। अब हामीले त अब यो शिक्षक सेवा आयोगमा त रिटर्न हुँदैन, शिक्षा सेवा भनेको लोकसेवातिर शिक्षा सेवातिर त लेख्नीमा पनि आउँछ कि यो त। ल यो चाहिँ माथिका सबै भन्ने भयो, यो गलत एन्सर छ अप्सन डी है, माथिका सबै। स्थानीय सरकार सञ्चालन 2074 प्रमाणीकरण र प्रकाशन भयो, कहिले भयो हेर्नु त। स्थानीय सरकार सञ्चालन 2074 कहिले प्रमाणीकरण र प्रकाशन भयो? 2074 6 29। मितिका प्रश्न त कमै आउँछन्, तपाईँहरूले ट्रेन हेर्नुभयो भने पहिला पहिला मितिका प्रश्न, डेटका प्रश्न कति धेरै आउँथे होइन। हिजो आज डेटका प्रश्नहरू यो महिना र गते राखेर त झन् आउनै छोड्यो अचेल होइन। त्यस्ता प्रश्न कमै आउन थाले कि हिजो आज। तर पहिलाका प्रश्नहरू, ओल्ड प्रश्नहरू हेर्नु त के छन् त, एकदमै मितिका प्रश्नहरू बढी छन् के। 74 6 29, 74 6 29, 74 6 29, यो के भएछ है। ल तपाईँलाई कण्ठ होस् है, सबै एबिसी अल किन भन्नुभयो भन्ने लागेको थियो, मैले त अघिल्लै होला भनिरहेको थिएँ। मलाई त लाग्यो साथीहरूले डी अल भन्दाखेरि त 17 के अरे 16 नम्बरकोलाई 15 नम्बरकै एन्सर भन्नुभयो जस्तो लाग्यो होइन। यहाँ एउटै अप्सन रहेछ। यस्तो त यस्तो भइदिने हो भने त मजाले होइन सबै मिलाइन्थ्यो होला होइन साथीहरू। ल सबै उस्तै जस्तो देख्छु के हो भन्नुहुन्छ खै साथी, आँखा बिग्रियो क्या तपाईँको? सबै उस्तै त छैन। ओके, 6 29 सम्झिनु होला, यसलाई मिलाउनु पर्ने रहेछ। अप्सन 6 29, यो एमा मात्रै 6 29 हो क्या यो होइन। अब यहाँ चाहिँ 5 बनाइदिएला होइन, यहाँ 4 बनाइदिएला, अनि यहाँ चाहिँ 3 बनाइदिएला नि त। ल ओके, प्रश्न नम्बर 17, स्थानीय सरकार सञ्चालन 2074 विक्रम 74 सालको कति एन हो? यो तपाईँले एन पुरै हेर्नुभयो भने 6 29मा आयो, टिप्नु होला है। स्थानीय सरकार सञ्चालन ऐन 2074 संविधानको धारा 296 को उपधारा 1 अनुसार बनेको हो। पहिला त्यो पोइन्ट जान्नुहोस्। यसको जरो कहाँ हो त? Where is root? त्यसको जरो कहाँ छ? मूल जरो, मूल जरो कहाँ पुग्यो भन्दा नेपालको संविधान 2072 को संविधानको धारा 293 को उपधारा 1 अनुसार यो बन्यो। र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कुन अधिकारलाई संस्थागत गर्यो भन्यो भने, कुन अधिकारलाई गर्यो भन्दाखेरि नेपालको संविधान 2072 को स्थानीय सरकारलाई दिएको अनुसूची 8 अनुसारका अधिकार सूची र साझा अधिकार सूचीमा के के गर्ने भन्ने विषय पनि छ। ती कुरालाई इङ्गित गरेर ऐन बन्यो। कहिले बन्यो ऐन? अघि भर्खर आयो। ऐन कहिले बन्यो? 2074 असोज 29 गते बन्यो। यो कतिौँ ऐन हो? यो कतिौँ ऐन हो? तपाईँले कमेन्ट गरिरहनु होला। यो 26औँ ऐन हो होइन, 74 को 26औँ ऐन हो। अनि त्यसपछि तपाईँको यसमा कति परिच्छेद छ भन्यो भने 15 परिच्छेद, दफा कति? 121 दफा र अनुसूची 2 अनुसूची। ल, संविधानको धारा 296 1 उपधारा अनुसार 15 परिच्छेद 121 दफा र 2 अनुसूचीको। अनि त्यसपछि गएर 2074 6 29मा आयो। र यसमा शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ? दफा 11(2) ज, दफा 11(2) ज। ओके डन साथीहरू, दफा 11(2) ज, दफा 11(2) ज।
18 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 74 ले स्थानीय सरकारलाई दिएको शिक्षाको अधिकारमा कुन पर्दैन? फेरि कुन पर्दैन अरे हेर्नुहोस् त। अप्सन ए प्रारम्भिक बाल विकास तथा शिक्षा अनि आधारभूत शिक्षा, बी अभिभावक शिक्षा, सी सामुदायिक सिकाइ तथा र विशेष शिक्षा सम्बन्धी नीति, डी शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय समन्वय। ल यो मिलाइहाल्नुहुन्छ तपाईँहरूले, ठिक छ, यहाँले मिलाउनु भयो। अन्तर्राष्ट्रिय समन्वय भन्ने कुरा छैन, अरू छ है। सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति भनेको छ होइन। यो विशेष शिक्षा भने एक नम्बरमै भनेको छ होइन। विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। एक नम्बरको बुँदा एकदम भास्ट छ होइन। अनि अभिभावक शिक्षाको कुरा पनि छ, वडाले गर्छ। सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति यो पनि छ। शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय समन्वय भएन है त। प्रश्न नम्बर 19, स्थानीय सरकार सञ्चालन 74 अनुसार स्थानीय तहको शैक्षिक अधिकारमा कुन पर्दैन? फेरि कुन पर्दैन? अप्सन ए स्थानीय पुस्तकालय वाचनालयको सञ्चालन तथा व्यवस्थापन। यो अगाडि स्थानीय राखेन भने पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन मात्रै भन्यो भने वडाको हुन्छ है साथीहरू। स्थानीय जोड्यो भने स्थानीय तहको, स्थानीय सरकारको, स्थानीय जोडेन भने वडाको। वडाको चाहिँ विकास कार्यमा ठ्याक्कै यही छ कि पुस्तकालय, वाचनालय, त्योसँग अरू पनि जोडिया छ। सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जाल भनेर वडाको जोडिया छ भने स्थानीय पुस्तकालय, वाचनालय सञ्चालन तथा व्यवस्थापन भने स्थानीय सरकारको हो। सी शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास होइन, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन अन्तिममै भनेको छ। भनेपछि यहाँ नभनेको तपाईँले मिलाइसक्नुभयो होइन। यो अन्तर्राष्ट्रिय भन्ने जोडिएर आयो यहाँ पनि, अन्तर्राष्ट्रिय शैक्षिक दाताहरूसँग समन्वय। यहाँ अन्तर्राष्ट्रिय नभनेर दाताहरूसँग समन्वय पनि भन्न सक्ला। यो दाताहरूसँग समन्वय। ल ठिक छ, अहिले यतिकै राखौँ यसलाई अन्तर्राष्ट्रिय नै बुझौँ। ल अन्तिम प्रश्न आजको हेर्नु त। स्थानीय सरकार सञ्चालन 74 अनुसार स्थानीय तहको शैक्षिक अधिकारमा कुन पर्दैन? माध्यमिक तहसम्म शैक्षिक कार्यक्रम समन्वय र नियमन, सामुदायिक विद्यालयलाई दिने अनुदान र सोको बजेट व्यवस्थापन, अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन र प्रतिनिधित्व, स्थानीय तहमा शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण। यो तिनटै प्रश्न एउटै एउटै खालको भएछ, तपाईँहरूले यो सिधै थाहा पाउनुभयो होइन। तर अरू फरक ढङ्गले भने पनि तपाईँले जे होस् तपाईँहरूले के गर्नु पर्यो भने ती 23वटा बुँदालाई यहाँहरूले कम्तीमा पनि सरसर्ती हेरेर छुट्याउन सक्ने बन्नुपर्छ कि साथीहरू। तपाईँलाई सब्जेक्टिभमा लेख्न आउने होइन, शिक्षक सेवाको कुरा गर्दा सब्जेक्टिभमा लेख्न नआएपछि अब्जेक्टिभ पोइन्ट अफ भ्यूले जान्ने भनेको के हो तपाईँहरूले भन्दा सरसर्ती बुँदा हेरेर यो बुँदा चाहिँ हो, यो बुँदा चाहिँ होइन भन्ने चाहिँ बनेर बस्नु पर्यो, जानेर बस्नु पर्यो र प्र्याक्टिस गर्नु पर्यो, एकदम धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो। ओके, यहाँहरूले मिलाउनु भयो अप्सन सी, अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलनमा प्रतिनिधित्व गर्ने भन्ने कुरा त्यस्तो अधिकार छैन। ल कतिवटा मिलाउनु भयो? 20वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको धारा 296 को उपधारा 1 सँग सम्बन्धित 15 परिच्छेद 121 दफा 2 अनुसूचीको होइन 2074 6/29 स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीले हेऱ्यौँ। दफा 11(2) ज आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी स्थानीय तहले गर्ने काम। संविधानले स्थानीय तहलाई कतिवटा अधिकार सूची दियो? अनुसूची 8 अनुसार 22वटा अधिकार सूची दियो भने स्थानीय सरकार सञ्चालन 2074ले 22वटा अधिकार सूचीभित्रको 8औं नम्बरको अधिकार सूची आधारभूत र माध्यमिक तहको लागि 23वटा अधिकार लिएर बस्यो, 23वटा अधिकार लिएर बस्यो र ती 23वटा अधिकारभित्रका कुराहरूसँग जोडिएर तपाईँहरूलाई 20 प्रश्न आज मैले गरेँ। ओके, ल तपाईँलाई आजका 20 प्रश्न कस्तो लाग्यो, कति मिलाउनु भयो? ल ल ठिक छ, अलिक कम्प्लेक्स गराउनु पर्यो भन्नुभयो होला साथीहरूले। ओके, कम्प्लेक्स पनि गराउनु पर्यो। आयोगले सोध्ने प्रश्न बनाउनु, नमुना प्रश्न बनाउनु पर्यो। नमुना भनेको के? यो नमुना होइन, कस्तो नमुना भन्नुभयो अब फेरि? भनेको पुरै अरू सबै कभर गरेर भन्नुभयो। कमला चन्दजीले के भन्नुभयो? ल केही छ यहाँहरूको जिज्ञासा?
प्रश्न सजिलो लाग्यो हो? त्यस्तो कुरा हो? प्रश्न सजिलो भयो पुरै? ए पुरै भन्नुभयो, ल ठिक छ। ल सबैजना साथीहरूलाई आजलाई बिदा गरौँ होइन, हामी फेरि भेट्नेछौँ निर्धारित समयमा है त। त्यतिन्जेलसम्म सबैजना साथीहरूलाई गुड नाइट, गुड बाई है त।